ल बाई बाई गर्छु मामालाई। आज भाइको चाहिँ फर्स्ट डे स्कुल है। हाम्रै बेलुकाको मोमो छ है, यहाँ चाहिँ म चाहिँ फ्राई गर्नु आँटेको है बिहानको। ल चाहिँ धनियाँ उखाल्दैछु। म चाहिँ आज चाहिँ भाइको लागि है चिकन ल्याएको छु। रम्फूमा त यो पनि 50 रुपियाँ त पर्छ होला। धनियाँ चाहिँ यति उखाल्दै है, के गर्नु बेसी लगेर पनि। अनि बिहा चाहिँ यति केलाइसक्यो हामीले चाहिँ।
बेलुका झन् उठेन होला तल गएर। त्यसलाई देखाएको नि 2-3 लाख आउँछ भ्युज मजाले के, निकै नै के। त्यति भ्युजको त अरूको भन्दा नि।
हाम्रै बेलुकाको मोमो छ है, यहाँ चाहिँ म चाहिँ फ्राई गर्नु आँटेको है बिहानको ब्रेकफास्ट। आज चाहिँ मोमो फ्राई खाने, फ्राई खाने, ड्राई फ्राई। त्यसले सक्दैन त निकाल्नु, ठुलो निकालिदिनुहोस्। फाइपो होइन, not a फाइपो। यो चाहिँ बहिनीको लागि चाहिँ। खाएको फ्राई मोमो मिठो भएछ। ल नानीहरू चाहिँ यहाँ ब्रेकफास्ट गर्दैछ। आज भाइको चाहिँ फर्स्ट डे स्कुल है, सबैजना साथीहरू चाहिँ गइसक्यो। म चाहिँ नानीलाई स्कुल पुऱ्याउनु जाँदैछु। ए गुड मर्निङ भनिदेऊ न यता फर्केर।
नमस्ते सबैलाई,
भाइलाई चाहिँ मैले आज चाहिँ नयाँ ड्रेस लगाइदिएको छुइनँ, किन भन्दाखेरि आज चाहिँ 1 घन्टा मात्रै लाग्छ अरे नि त, त्यही भएर अब मन्डेदेखि मात्रै नयाँ ड्रेस लगाएर जान्छ है।
यो
चाहिँ तातो घाम लागिरहेको छ। म चाहिँ नानी स्कुल पुऱ्याउनु जाँदैछु। आजदेखि मेरो ड्युटी खोल्यो है भाइ, छिटो आऊ है। आजदेखि छोराको ड्युटी खोलेँ। ल ठु जाडो भयो। आमामामा, यहाँ आइपुग्दा चाहिँ जाडो हुन्छ। छिटो आऊ, छिटो छिटो। यस्तो जाडो मौसम भइरहेछ धुम्म। भाइको साथीहरू गइसक्यो त। त्यही दुई गाडी गेस्ट निस्किन आँटेको छ माथिल्लोमा। आजदेखि चाहिँ नानीहरूको स्कुल युकेजीको उहाँ रहेछ। जाऊ अब आमाहरूको काम खोल्यो, आमाहरूको काम खोल्यो। सानो मान्छे पनि आएको रहेछ है, ल न्यू स्टुडेन्ट। म चाहिँ नानी पुऱ्याएर फर्किँदैछु घर है। घरमा पनि भाइ आइराखेको छ, अब अहिले भरे फर्किन्छ। अब चाहिँ फटाफटी गरेर खानापिना बनाएर भाइलाई खुवाएर है, भाइ चाहिँ भोलि ड्युटी पुग्नुपर्छ नि त, त्यही भएर फर्किन्छ। अब चाहिँ म चाहिँ छिटो छिटो गर्नुपर्छ। बहिनीको चाहिँ भोलिदेखि लाग्छ स्कुल। आमामा यहाँ त मटर पनि क्या मजाले फुल्नु थालिसकेछ, ट्याम्मै यस्तो मजाले फुल्नु थाल्यो। मटर सबै मटर लाउनु भएको छ यो चाहिँ। घाँस लिएर आइसकेछ ऊ सुरजहरूले। अन्त स्कुल त छुट्टी भइहाल्यो त, के पढेर आयो? ए ऱ्याम्स मात्रै पढ्यौ? ल नानीहरू चाहिँ आर्याल त आर्खानले त भर्खर के पढिस्?
मात्रै लगे, अरू त म्यामले केही पढ्नु दिएन।
ए पढेन भाइले पढेन? ल त त्यसो भए अब ड्युटी सुरु भयो अब हाम्रो। अब चाहिँ खानापिना बनाउनु स्टार्ट गरिसकेको छु है। भाइ चाहिँ खाना खाएर फर्किन्छ नि त, त्यही भएर मैले चाहिँ खाना चाहिँ बसाइसकेको छु।
अब चाहिँ सब्जीहरू केही पकाउने हो है। अब चाहिँ रेडी गर्छु भटाभटी। भाइहरू चाहिँ दोकान गएको छ। लु मसला पनि रेडी भयो है। अब यसलाई चाहिँ आज चाहिँ म मिक्सीमै लगाइदिन्छु, किन भन्दा ढिलो भइसक्यो है। आज चाहिँ मिक्सीमा पिसेको पनि खाउँ न हौ, होला त। रामभेँडा नै हालिदिनु पऱ्यो, पाक्दैन रहेछ रामभेँडा कि। हेर्छु होला माथिबाट हेर कि, त्यहाँदेखि हेरेर ल्याइज। आज चाहिँ मिक्सीमा पिसेको मसला। अब चाहिँ खाना पनि पाकिसक्यो, दाल पनि पाकिसक्यो है। अब चाहिँ सब्जी बनाउनुलाई मसलाहरू पनि रेडी छ। मसला चाहिँ आज पेस्ट गरेको छु स्पेसल मिक्सीमा पिसेर है। दाल पनि एकदम दामी रेडी भयो। अब चाहिँ खाना पाक्दैछ है, सब्जी पाक्दैछ, खाना दिने। अब चाहिँ चिकन पनि रेडी भइसकेको छ, सुक्खा बनाएको है। चिकन चाहिँ दाल छ नि त। अब चाहिँ रेडी भयो। अब चाहिँ खाना दिन्छु। अहिले फेरि भाइलाई ढिलो हुन्छ। आप्पालाई चाहिँ अलिक ग्रेभी दिनुपर्छ, किनभने आप्पालाई चाहिँ दाल खानुहुन्न नि त आप्पाले। ल।
खै विनोद?
कस्तो भएको नि आज चिप्सहरू बनाइन गाइसहरू यस्तै छ।
पानी दिनु न।
विनोदलाई बोलाउनु त, विनोद खान्छ।
मलाई
पानी।
पानी दिँदैछु। आऊ कहाँ गयो
पानी।
विनोद? आउनु है।
चिसो हालेर म चिसो पनि दिनु।
तातो भएको यो।
चिसो मात्रै खान्छु तातो खाँदा।
ठिकै छ है भाइ।
तर भाइ भात खान्छ।
ल चिसो पानी खाना पस्किनु सक्यो।
मामा हेर्नु, ऊ हेर्नु ल,
अन्त बस्नु
ए।
ऊ हेर्नु न,
यो टुल छ कि यसमा भन्नु ल।
ऊ हेर्नु न राज मामा।
घाँटी पनि परेछ। अँ, अनि घाँटी हो। घाँटी। घाँटी। मेरोमा घाँटी परेछ। अच्छा, घाँटी। बोसो खान्छ भने मलाई सोध्नु होला।
भाइ, खाना हालिदिउँ अनि? हँ? अलिक खा। मिठो भएछ? कस्तो भएको नि?
यो पनि मेरो हो।
कति महिनामा देख्यो उदितलाई त? कति महिनामा हौ त्यो? के भएछ? के पनि त त्यति बनाएर? म त मोमो खाएकोले गर्दा खाना खानु पनि मन परेको छैन। भाइले चाहिँ दुधसँग खाएको होइन नि? मैले हाम्रो भाइले त दुधसँग पनि खाँदो रहेछ हौ। के भयो अरे बाबा? के पनि भएको छैन? के भयो? मुखमा घाउ भयो? डक्टरकोमा जाउँ है। हाम्रो बाबालाई केस काटेर ह्यान्डसम देखिरहेछ। हो, यसरी केस काट्यो भने कस्तो मजाको देख्छ अझै। खै यता हेरौँ त अनुहार। यस्तो पनि काट्नुपर्छ, यो जुङ्गा सबै काट्नुपर्छ कि, अन्त राम्रो देख्छ त, ह्यान्डसम। अस्ति त कस्तो देखिरहेको थियो केसले बिरक लाग्दो। अहिले त जाडो भएको छैन? जाडो के भएको छ? जिब्रोमा घाउ? उही, कति लामो जिब्रो अरे। चाहिँ घाम यस्तो लागिरहेछ, 12 बजीको घाम है, तिरिमिरी भइरहेछ, तातो घाम लागेर। हाम्रो चाहिँ काम चाहिँ धेरै थियो है। आज चाहिँ अब भाइलाई बिदा गरेर है, कुचोहरू बाँध्नुपर्छ होला सायद। त्यहाँदेखिको यहाँनिर हल्दी पनि काट्नु र खनेर ल्याइरहेछ है, काटेकै छैन, त्यो बोरामा राखिरहेछ हल्दी चाहिँ। योपालिको हल्दी चाहिँ यति आएको छ हाम्रो। यहाँ छ आधी बोरा, उता डोकोमा पनि छ है काट्नुपर्ने। यस्तो घाममा चाहिँ अहिले चाहिँ यस्तो मजाको भइरहेको छ। मेरो यो फुल चाहिँ माइत जानुभन्दा अगाडिदेखिको कोपेर लागेको है, अहिले चाहिँ अब चाहिँ फक्रिँदैछ भर्खर नै। खानासाना दिएर है, अब चाहिँ हामी जाँदैछौँ बारीमा। भाइले चाहिँ के लाने रे? सब्जी लाने अरे भाइले चाहिँ। अब सब्जी चाहिँ खोज्नुपर्छ है, धनियाँ, डुकु अलिकति। अब रुम रेन्टमा बस्ने मान्छेलाई साह्रै पर्छ सिक्किममा है, महँगो। यहाँनिर डुकुहरू अलिअलि छ र चाहिँ पठाइदिनु पर्यो भनेर चाहिँ हेर्नु जाँदैछु, छ छैन है। केटाकेटी पनि सोरसार आउँदैछ। बाबा चाहिँ धनियाँ उखाल्दैछु अलिकति भाइलाई पठाइदिनुलाई। साह्रै बेसी त के गर्नु, अलिकति चाहिँ लान्छ अरे। धनियाँ नि उखाल्ने बेला भइसकेको छ, भ्याउनु छैन हौ काम पनि, के गर्नु के नगर्नु। धनियाँ चाहिँ यति उखाल्दै है, के गर्नु बेसी लगेर पनि ड्युटी गइहाल्छ, बिहान बेलुका अलिअलि खानु त हो, दिउँसो घरमा बस्दैन। यो धुँदिनँ, यतिकै पठाइदिन्छु। हाँ? डुकु हौ, यति भए हुन्छ?
बेसी।
यति पनि बेसी। कत्रोवटा बाँझ हेर्न। झोला के होला नि? डिक्कीमा हाल न। सब्जी छैन यति बेला हाम्रोमा भने यस्तैहरू हुँदैछ। यस्तो पनि सिला गरेर। के लडायो हेलमेट? भाइलाई खुसी। रम्फूमा त यो पनि 50 रुपियाँ त पर्छ होला। मै के माया लाग्दो सब्जी लोड गर्दैछ भाइले कत्रोवटा टाटामा। अब चाहिँ भाइ हिँड्नुलाई पुसपास पारेर रेडी गर्दैछ। भाइ चाहिँ अब निस्केको अरे है। ढिलो ढिलो। बिस्तारै जानु ल, तारखोलाको बाटो राम्रै छ, राम्रो त।
यहाँ हेर त।
यता कमानको बाटो नजाऊ कि यताबाट जाऊ न, त्यो एउटा सर्टकट बाटो छ नि सट्टै ओह्रालो हो, त्यहाँबाट जाऊ।
यहाँ मुनि।
तर होइन, कमानैबाट जाऊ।
यहाँ मुनिबाटै जानु पऱ्यो।
कमान।
यहाँ मुनिबाट कस्तो मजाको बाटो छ त, तल निस्किन्छ घरबुटार।
होइन, त्यो अलिक अप्ठ्यारो छ त्यहाँ।
मान्छेको बाटो।
मन्साङको बाटै जा, छिटो हुन्छ।
ए, त्यो बाटो यो मुख अन्त घिनलाग्दो।
14 माइलदेखि उकालो हाम्रोपट्टि बाटो छैन राम्रो। बक्स बजाउँदै जान्छस् होला अब। ल बजाउँदै जा।
बाई बाई। त्यहाँ आमाले भनेको तेलमा।
कराउँदैछ ऊ भान्जीहरूलाई। केटाकेटीहरू बदमास जस्तै हुन्छ नि। भाइ पनि जाने? अहिले दिपक दादाको लड्छ। रियान, रियान, ऊ मामासँगै जाऊ। त्यही भए पनि दरस है।
म फोन गर्छु।
ल ल, एकैछिनमा पुगि त हाल्छस् होला नि। अहिले कति बज्यो?
टाइम लाग्छ।
2:30, 2:30 भयो? हँ?
लुगा धुनु छ।
ल बिस्तारै जानु ल, स्पिडमा जानु। यता तलबाट गइस् भने बाटो त राम्रै होला कि, तर अलि अप्ठ्यारो अप्ठ्यारो होला है। बिस्तारै जानु, बेसी स्पिड नजानु।
बिस्तारै।
ल।
ल ल।
ल ल ल ल, बाई बाई गर्छु मामालाई। गयो भाइ पनि। बाख्राको पाठा परेको साह्रो पर्दो रहेछ योपालि चाहिँ। मैले पनि केलाइदिएको, आँखा पोलिसक्यो, नाक पोलिसक्यो। खोर्सानीको बिरुवा चाहिँ को कोलाई चाहिन्छ अहिले अर्डर गरिराख्नुहोस् है।
अनलाइन सिफ्ट गरेँ नि।
खोर्सानीको बिहा चाहिँ यति केलाइसक्यो हामीले चाहिँ। मजा आउँदैछ केलाउनु। ला त्यसलाई पिरो लाग्यो अब।